सम्पूर्णमा नमस्कार। आजको चाहिँ एकदम खुसीको दिनमा चाहिँ यहाँ हाम्रो बुहारीजीको घरमा चाहिँ आएको छु, होइन। यहाँ हाम्रो सरोवरका वनेमजी चाहिँ एकदम म चाहिँ भिडियोग्राफर हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ उहाँको निजी निवास गोदावरी मङ्गलबारेमा चाहिँ यहाँनिर आएको छु। यो खास विशेष चाहिँ काम चाहिँ यहाँनिर हाम्रो साइला भाइ क्यानाडामा हुनुहुन्छ। उहाँले चाहिँ यो मोबाइल पहिल्यैदेखि दाइ म पठाउँछु भन्नुभएको थियो र एकदम वेटिङमा बस्दा बस्दा चाहिँ धेरै थाक्यो भनौँ न। र मैले यो मोबाइल चाहिँ अलिकति राम्रै क्वालिटीको लिउँ भनेर चाहिँ मैले पहिल्यैदेखि चाहिँ यो प्लान बनाइरहेको थिएँ। अब यहाँनिर र नेपालमा र क्यानाडाको तुलनामा चाहिँ झनै उहाँको क्यानेडियन डलर 200-400 डलरकै फरक पर्न जाँदो रहेछ। त्यो भएर चाहिँ मैले उहाँबाट मगाएको, होइन। यसको क्यानेडियन डलर चाहिँ 1503 रुपियाँ पर्न जान्छ भने नेपालमा चाहिँ कन्भर्ट गर्दाखेरि 1,60,000 पर्न जान्छ। यो चाहिँ तपाईँको यसको टोटल स्टोरेज चाहिँ 256 जिबीको भनेपछि यसको ऱ्याम चाहिँ 12 जिबीको पर्न जान्छ। किन मैले यो स्यामसङले अलिकति रोजेँ, स्यामसङले मन पराएँ भने यो चाहिँ हामी जस्तो एउटा युट्युबरले चाहिँ अब आइफोनबाट चाहिँ एडिटिङ गर्दाखेरि अब डलरहरू काटिन्छ, अलिकति चलाउनमा पनि अलिकति समस्या भएको कारणले गर्दा चाहिँ यो युट्युबरको लागि एडिटिङ गर्नको लागि र क्वालिटी बनाउनको लागि चाहिँ स्यामसङै राम्रो हुने भन्ने कुरो सम्पूर्ण साथीहरूले, युट्युबर साथीहरूले मलाई सल्लाह सुझाव दिएको कारणले गर्दाखेरि चाहिँ मैले यो स्यामसङ नै रोजेँ। र विशेष गरेर यहाँ क्यानाडामा रहनुहुने मेरो प्यारो भाइ दिलिप अन्छङबो लिम्बूज्यूलाई चाहिँ एउटा दाइ सम्झेर चाहिँ यसरी मोबाइल पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र यसरी नै हाम्रो दाजुभाइको सम्बन्ध अझ नजिक हुँदै जाओस् पनि म भन्न चाहन्छु। ल, आजको यो भिडियो बनाउने हाम्रो प्यारी बुहारीज्यूलाई पनि यारिक यारिक नोगेन भन्न म चाहन्छु। Okay, bye bye.